म यता आएको छु है डागी केराबारी गाउँपालिका डागीमा तुम्माहरूको यो खुट्टा दुख्छ अरे। अनि यहाँ एक्सरे गरेर ल्याएको। अब यहाँ अङ्कलले हेर्नुहुन्छ, यहाँ वैद्य हुनुहुँदो रहेछ। वैद्यले हेरेपछि दबाईहरू दिँदैछन्। कसरी भन्नु? ए, हेर्दै हुनुहुन्छ अङ्कलले।
यसरी गर्दाखेरि यो दाहिने देब्रे पर्यो है। यसरी गर्दाखेरि पनि दाहिने देब्रे पर्यो है। तर यो है, यो बिग्रिने चाहिँ यो हो। यो चिप्ले पानी है, यो चिप्ले पानी हो यो।
यहाँ चेक गर्दै हुनुहुन्छ अङ्कलले।
बिग्रेको यो हो कि, तर यो पट्टिको राम्रो छ है। यो पट्टिको चाहिँ किन छुट्यो भन्दाखेरि नि, हाम्रो मासुको रङ यो हो, यो चाहिँ हाम्रो नासुको रङ हो यो है। यो हाम्रो यो होइन, माथि यो पासुला है, यो हाम्रो ठुलो माथि होइन, सानो भनेको चाहिँ यता तल छन् यी, हेर्नुहोस् है, तल छन् है। यो घुँडाको पाङ्रा हो यो। यो चिप्ले पानीले, यो चिप्ले पानी सुक्यो, यसले फाल्यो है, हड्डी फाल्यो। अनि त्यो चिप्ले पानीबाट चाहिँ आउने नासु यो कालो यहाँ देख्नुहुन्छ, यो सुक्यो है, अनि यो सुक्यो होइन। अनि अब यो हाम्रो मासुको रङ, मासुको रङ यहाँबाट आउँछ, यहाँनिर मासुको रङ यहाँबाट आउँछन् है, यहाँबाट आउँछन्। यहाँदेखि गएको मासुको रङ यहाँदेखि यसरी गएको छन्। माथि यो घुँडादेखि माथि यो फुलेको छन्, हेर्नुहोस्, सुन्निएको छ होइन? हो, यो है मासुको रङ, यो फुलेको यो। यसले चाहिँ मस्कर गर्नुपर्छ, यसले मस्कर गर्नुपर्छ, यसले चलाउनुपर्छ, उत्तर दक्षिण पूर्व पश्चिम गर्नुपर्छ, यसले दक्षिण गर्नुपर्छ हगि। अनि अब त्यहाँदेखि मासी राख्दा राम्रो छ, मासी राम्रो छ। चिप्ले पानी र हाम्रो यो सेतो छाला हुन्छ हड्डीदेखि माथिको, त्यसको चाहिँ पानी सुकेर आएको हुनाले यहाँ रेखो मात्रै छ है, यहाँ हेर्नुहोस् है, यो रेखो छ, यहाँसम्म मात्रै छन् नि। अनि त्यहाँदेखि चिप्ले पानीको फेरि यहाँदेखि माथि गयो, यहाँदेखिसम्म यहाँ पस्यो, यहाँदेखि यहाँ पस्यो है। यो संसारलाई राम्रो, हाम्रो संसारलाई राम्रो चाहिँ हामीले यो यसले चाहिँ हल्लाउनु पर्छ, यसले चलाउनु पर्छ है। यिनीहरू साइडमा आउनुहुन्छन्, यो साइडमा आउनुहुन्छ। यो मासुदेखि माथि, यो हाम्रो यो मासु माथि मासुको रङ यहाँ माथि छ नि त यहाँ है। यो हड्डीको रङ हो यो है, यो मासुको रङ हो। अनि त्यहाँदेखि जुन हाम्रो यो मासीको रङ, मासीमा चल्ने रगत चल्ने है, हो, त्यो चाहिँ के भन्दाखेरि सेतो हाम्रो सेतो मासी भनेको चिप्ले पानी, त्यो चाहिँ कमजोरमा आएर यसले फालिदियो। यसले संसारलाई यहाँ जोडाइदिएनन्, यो हाम्रो मासुको लाइनमा जोडाइदिएनन् है, जोडिएनन् है, यसले फटाइदियो होइन। तर यसले हल्लाउनु पर्छ, उत्तर दक्षिण पूर्व पश्चिम पछाडि जोडिन्छ, जोडिन्छ। दबाई खाने हो, यो जोडिन्छ। तर किन भन्दाखेरि पछाडि लास्टमा फेरि यिनीहरू भिडाउने हो। संसारलाई दबाईले गाह्रो गरेन भनेर यिनीहरू हेर्ने फेरि।
फेरि एकपल्ट एक्सरे गर्ने, दबाई खाएर।
हो, जोड्यो जोडेनन्।
हजुर।
संसारलाई भयो भएनन् है। हो, त्यस्तो हुन्छ कि। मासी एकदम राम्रो छ, एकदम मासी चाहिँ एकदम राम्रो छ। नासु
ट्रिटमेन्ट गर्न आएको यो अङ्कलजीले भिडियो एक्सरे गरेको हेर्दै हुनेर सम्झाउने हुन्छ।
यो पाङ्रा चलाइदिन्छु। यो पाङ्रा चलाइदिन्छु है। अनि यो एउटै हो है। अब यसले खुम्चाइदिन्छु, यसले उठाइदिन्छु है, यसो गरिदिन्छु म।
अलि दुख्छ त नि।
अनि मात्रै त तन्काउनु पर्यो नि त। राम्रो गर्नुभयो। यसरी एकदम राम्रो निकाल्नुभयो।
त्यही हो, एउटै हो।
एउटै हो।
एउटै।
होइन।
तर उहाँको फेरि पूर्व पश्चिमको चाहिँ त्यो हेरिनँ मैले, त्यो एक्सरे एक्सर्साइज गर्नुको लागि।
उस्तै देख्छु।
त्यही हो, यो चाहिँ खुम्चाउनु पर्छ है, यसले तन्काउनु पर्यो होइन। यो भनेको चाहिँ यो पाङ्रा हल्लाउनु पर्छ।
त्यही त हो। त्यो गोटी हल्लाउनु पर्ने।
ठिकै हो। गोटी हल्लाउनु पर्छ।
मजाको छ यहाँ बर दुईवटा, एउटा बर एउटा पिपलको रुख रोप्नु भएको छ। कुन सालमा हो बर पिपलको रुखहरू। यसले शीतल त धेरै शीतल प्रदान गर्छ मान्छेलाई। यो पारी चाहिँ केराबारी बजार हो, वारी चाहिँ मुगु डाँगी, यसलाई चाहिँ मलामी डाँडा पनि भन्दो रहेछ। यहाँ उपचार गर्न आएको हाम्रो श्यामा कुमारलाई लिएर वैद्य हुनुहुन्छ। वैद्य अङ्कलले नसा च्यापेको प्यारालाइसिसहरू उपचार गर्नुहुँदैछ। तर अगाडि चाहिँ उयो चाहिँदो रहेछ, एक्सरे गरेको पेपर, अनि चाहिँ हेरेर गर्नुहुँदैछ। अब हाम्रो छ्यामाको गरे हुन्छ भित्र दबाई दिँदैछ जडीबुटी। यहाँ अरू ठाउँबाट पनि आउनुभएको छ, पछिबाट आउनुभएको छ, हिजो आउनुभएको अरे नसा सम्बन्धी। यहाँ बस्नु पनि रहेछ। त्यसै यो पारी त्यो देखिरहेको खोला चाहिँ कदम खोला हुन्छ। त्यसै कोही कोही अब बिरामी हुनुहुन्छ भने तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो केराबारी गाउँपालिका डागी मलामी डाँडा भन्दो रहेछ। नसा च्यापेको सुगर प्रेसरहरूको उपचारको लागि यहाँ वैद्य तरिकाबाट गर्नुहुन्छ। बर पिपलको भेलामा बसेर उनीहरूले आराम गर्दै गरेकै हुनुहुन्छ। अङ्कल आन्टीहरूले तरिका सिकाउँदै हुनुहुन्छ अङ्कलले मालिस गर्ने तरिका। अनि यसो गरी भएर यहाँ बसेर माथि रुखहरू बर पिपल हो। सो यो घर हो हाम्रो अङ्कलको चाहिँ, वैद्य अङ्कलको। यो वैद्य अङ्कलले यो उपचार गर्नुभएको 25-26 वर्ष भएछन्। यस मान्छेहरू सन्तुष्ट भएर टाढा टाढा आउँदो रहेछ निको भएर। त्यसै आजको मेरो दिनचर्याहरू।
सुगर प्रेसरको अर्को हेरौँ त, तपाईँको प्रेसर लो छ, सुगर प्रेसर छैन नि, प्रेसर मात्रै लो छ।
लोले केही काम नभए।
के खानु? खसीको मासु खानु, परेवाको मासु खानु, के अरे लोकल कुखुरा खानु, सुप तान्ने है, यसरी गर्नु। अनि त्यहाँदेखि अब
मङ्गो।
सिधाइन जाँदाखेरि सजा मेलु गेलो अब तपाईँ।
होइन प्रेसर लो हुने मान्छेले, प्रेसर लो मान्छेले तर अलिक बार बार्ने हो, पछाडि अनि खाने हो है। कारण किन भन्दाखेरि नि त्यो अब आफूले हिसाब जाँच्दै जाँच्दै खाने के, जाँच्दै जाँच्दै खाने। के खानु अहिले आज गएर मासु मांस कति खानुहुन्छ त्यति खाऊ, जाँड रक्सी खाऊ होइन, बोट अन्डा प्याज सबै खानु है, सबै खानु।
यहाँ आँप पनि टन्नै फलेको छ।
भोलिदेखि दबाई जाँचेर, होइन, आफ्नो शरीरको जाँचेर लो हाई प्रेसर कहाँ छ के छ भनेर डाक्टरले जाँचुन लगाउने अनि खाने। दबाई चाहिँ खालि पेटमा होइन।
अब हालो जाम मेन नि।
अहिले त कहाँ खाने हो, अहिले खाने भने आज कति इच्छा लागेको छ खाने क्या, भोलिदेखि चाहिँ बार्दै लाने क्या, दबाई खाँदै जाने बार्दै लाने हो है। यसो गर्ने पछाडि अनि खाइसकिसकेपछि सन्चो भएपछि त अनि आफूले इन्तजाम गर्दै खाँदै लाने हो, बल्झिन्छ कि हुँदैन कि बा हुन्छ कि भनेर नि टेस्ट गर्दै खाने क्या। अनि त्यहाँदेखि भइहाल्छ त अनि खानुको लागि होइन, हात त मार्नु भएन।
अलिअलि। खानै खाँदैन।
त्यस्तो हुन्छ। हामीले चाहिँ किन भन्दाखेरि हामी खान नजानेर बिग्रेको नासु हाम्रो यो बिग्रेको शरीर भयो। पहिला हामीले चाहिँ अब मलहरू हामीले चाहिँ गाई बस्तु पाल्थ्यौँ, बाख्रा सुँगुरको मलहरूले हामीले चाहिँ मकै, कोदो, आलु, टमाटर होइन, खोर्सानी हामीले रोप्थ्यौँ। हामीले केही भएको थिएन नि त होइन। जब त सरकारले चाहिँ के गर्यो भन्दाखेरि केमिकल पनि निकालिदियो, मल निकालिदियो होइन, अनि विषादी निकालिदियो, त्यहाँदेखि हामीले रोग पाएको। उहिले हामीले चाहिँ हाम्रो सानोदेखि चाहिँ हामी चप्पल हामी लगाएको थियौँ, हामी त्यतिकै ढुङ्गा मुढामा हिँड्थ्यौँ होइन। अब अहिले चाहिँ जन्मिनु साथै चाहिँ ऊ जुराब र चप्पल हालिदिएको हुन्छ है। त्यस्तो कारणले होइन रोग सबै आयो।
रोग सबै आयो।
त्यो चप्पलबाट रोग आउँछ, जुत्ताबाट जो रोग आउँछ। हेर्नु यो यसमा बिना यो धातु बिना चाहिँ यो अब यो जुत्ता बुनिँदैन होइन, धातु हुन्छ नि, चप्पलको धातु बिना त हुँदैन हो। त्यो धातुले गर्दाखेरि हामीहरू नासो चिप्ने के अरे हामी म अब के के हुने होइन, हाम्रो जिन्दगानी होइन। अब किन।
नमस्कार, म धरानबाट म अहिले आएको छु सेरा खोला, मान्छे लिएर आएको तल यो नमस्ते चोक देउराली धरान 5बाट। उहाँहरू चाहिँ पौडी खेल्दै हुनुहुन्छ। म चाहिँ यसो भिडियोहरू बनाउँदैछु। यहाँ हाम्रो धेरै मिहिनेत गर्नुभएको छ कुलोको लागि, मजाले ढलाइ गरेर गाह्रो उठाएर तल यो कहाँको कुलो लगेको थाहा भएन, पानमाराको हो कि ठिङ्गाबारी हो कि साउनेको कि कताको, मजाले कुलो लागि पानीको व्यवस्था गरेको छ तल धान खेतीको लागि। त्यसरी अहिले म चाहिँ माथिसम्म जानु पऱ्यो आज हाम्रो खानेपानीको उयोको लागि हेर्नु जानु पऱ्यो माथिसम्म। यहाँ पाइपहरू धेरै छ, कुन कुन ठाउँमा लानुभएको। जस हामीलाई सेरा खोलाले धेरै राम्रो गर्नुभएको छ। देउराली, पानमारा, सतीसाले, साउने, ठिङ्गाबारी, आप्टारको लागि यहाँको लागि हाम्रो अमृतै भएको छ। त्यसरी अब खानेपानीको पाइपहरू यहाँको खोलाले धेरै मान्छेहरूको जीवनस्तर उकासेको छ। त्यसरी अब म भिडियो बनाउँदै जानेछु। म अहिले खोलामा आएको छु, सेरा खोलामा। यस्तो छ हाम्रो पानीको स्रोत। अब माथितिर जानु पऱ्यो। यसरी के हाम्रो देउराली खानेपानी, आप्टार, ठिङ्गाबारी, साउने, खैरेनी, सतीसाले पर पर कासमा पुग्छ यहाँको खानेपानीको मुहान। यस्तो छ। यसरी हामी आएको छौँ है। यस्तो खानेपानीको यो माथिको झोलुङ्गे पुल हो। यही बाटो पछाडि बर्खामा चाहिँ चढ्ने मान्छे। यो पछि बर्खामा यो सेरा खोला त ठुलो आउँछ है। यो पारी चाहिँ हाम्रो मोरङ जिल्ला हो। यो चाहिँ पारी हाम्रो सुनसरी जिल्ला हो। यो सेरा खोला हो, सेरा खोलाको सिमाना हो। यस्तो छ है, डाँडा काँडा यस्तो छ हाम्रो ठाउँ, हरियाली छ। यहाँ चाहिँ हाम्रो कोलाको बगान धेरै छ लामिछानेमा। यो लामिछाने हो। लामिछानेमा चाहिँ कोराको बगान धेरै रोप्नु भएको छ। यो हाम्रो झोलुङ्गे पुल। अब म जाए चाहिँ म अलिकति नुहाएर आएको, धेरै गर्मी भएर।
मेरो ग्रुपहरू चाहिँ नुहाउँदै हुन्छ, चेलीबेटीहरू, चेलीबेटी, दाजु भाइहरू, नानीहरू, बुढाबुढी लिएर आएको। यस्तो छ है झोलुङ पुल। यो हाम्रो सेरा खोला माथि हाम्रो खानेपानीकोमा जाउँ भनेको एउटा ढुङ्गा नै नाङ्नु सकेन माथि, धेरै अग्लो रहेछ। यस्तो छ, हरियाली जङ्गलहरू छन्। यस्तो हो। अहिले म खोलाबाट आएर यता चिसो खाएर यहाँ बसिरहेको छु। यहाँ आज धेरैजना आउनुभएको छ है मान्छेहरू, नुहाउनु, पौडी खेल्नु, लुगा धुनु। यसरी पार्किङमा राखेको छ है। कुनै मान्छे चाहिँ माथि खोलाले भत्काएको छ, त्यो बनाउनु पाइप लगेछ। यस्तो छ हाम्रो यो साउनीटारको टुप्पो। यो पारी चाहिँ हाम्रो लामिछाने, मोरङ जिल्ला। वारी चाहिँ हाम्रो साउनीटारको टुप्पो। यो सुनसरी जिल्ला। यो सेरा खोला पनि सुनसरी पनि पर्छ, मोरङ जिल्ला पनि पर्छ। यसरी आएको छु म। यो हाम्रो देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समिति धरान 5 देउरालीको 2057 सालमा स्थापना भएको रहेछ। तल यो सागहरू गोडमेल गऱ्यो भने चाहिँ के गर्यो भन्छ। रात पनि पऱ्यो, 2 घन्टा भनेर आएको, 12, 12:30 बजी हिँडेको तलबाट, 2 घन्टा भनेर हिँडेको, 4 बज्न लाग्यो, खोइ मान्छे आउँदैन, नुहाएर कति बेलामा आउने हो, रात परिसक्यो। अब आजको दिन पनि बित्यो, जेठ 9 गते। अब आजको दिन बित्यो, यसरी नै दिनचर्या गयो। नुहाएको पनि प्रायः सबै सब सुकिसक्यो। यो हाम्रो खानेपानी, देउराली खानेपानीको लागि धेरै दुःख गर्दै हुनुहुन्छ है जङ्गलमा। यो त जेसिबीले खनेको, अब श्रमदानबाट यहाँ देउराली टिएलहरूको ले आज बिहान पनि गरिसक्नुभयो। अब कसको पालो हो यो? जसोतसो खन्ने काम चाहिँ जेसिबीले गर्यो, अब पुर्ने काम चाहिँ टिएलओले श्रमदान गर्ने बेला हो है। यो जङ्गलमा छौँ है यसरी। तल तल त पुरेर आयो। अब एक चरणको पुर्यो, हिजो पनि पुर्यो, अब कसको पालो छ? पानीको लागि श्रमदान हुँदैछ है, पाइप बोकेर यसरी पाइपहरू बोकिँदैछ। आज पाइप हराउँछ भनेर हामी पाइप बोकेर लगिँदैछ है। अँधेरी खोलाको किनारमा। यसरी पाइपहरू हराउँछ भनेर अब हामीले लुकाउँदैछौँ है। यसरी बोकेर लाँदैछौँ। पर छेउ घर छेउमा राख्ने। यो हाम्रो जेन्जी पार्क यतिसम्म भयो।
बन्दैछ। यतिसम्म भयो। बल्ल बल्ल रेडी रेडी हुँदैछ।